गुरुमा, सुरु गर्नुहोस्।
आज 2083 असार 17 गते अखिल नेपाल भिक्षु महासंघद्वारा सञ्चालित शिक्षा कक्षा अवतरणको क्लास भइरहेको छ। अहिले अस्तिको क्लासमा हामीले अभ्यास गरेका थियौँ है, अभ्यास 7 को जुन अनुवाद गर्ने, अनुवाद चाहिँ नि कसरी गर्ने भन्ने विषयमा चाहिँ नि हामीले यो प्रथम विभक्ति, त्यस्तै गरिकन दोस्रो विभक्ति हामीले के के छ त यसमा, यो सेन्टेन्सहरूमा भनेर हामीले हेरेका थियौँ है। प्रथम र दोस्रो जुन सबै सकेको छैन जस्तो छ है। दोस्रो विभक्ति कतिसम्म सकेको थियो?
6 सम्म सकिएको होला गुरुमा।
हजुर, 6 सम्म है।
6 नम्बरसम्म सकेको होला गुरुमा, हजुर।
6 सम्म चाहिँ नि हामीले सकेका थियौँ। ल, अब यहाँ 7 नम्बरमा है, 7 नम्बरको वाक्य हेरौँ हामीले। वत्तगामिनी अभय महारण्यो काले बहवो महाथेरा मातुल जनपदे आलोकगुहायं सन्निपतित्वा परियत्ति धम्मं तालपर्णेसु लिखिंसु भनेर छ। यसमा एकजनाले पढिदिनु होला यो सेन्टेन्स। कसले पढ्नुहुन्छ?
गुरुमाले भन्नु न, कसले पढ्ने हो?
ल, अमिता दिदी नै पढिदिनुहोस्। ल, पढिदिनु
हुन्छ, हुन्छ। यो वत्त पालिबाट पढेन। वत्तगामिनी महारण्यो काले बहवो महाथेरा मातुल जनपदे आलोकगुहायं सन्निपतित्वा परियत्ति धम्मं तालपन्नेसु लिखिंसु।
यसमा चाहिँ द्वितीया विभक्ति भएको शब्द कुन चाहिँ हो?
द्वितीया विभक्ति भनेको काले बहवो यशोधरा जनगुहायं परियत्ति धम्मं।
परियत्ति धम्मं, परियत्ति धर्मलाई है। अब यसमा कर्ता कुन भयो? वत्तगामिनी अभय महारण्यो है।
हजुर।
अनि कर्म परियत्ति धम्मं। अनि लिखिंसु चाहिँ क्रिया भयो।
क्रिया भयो।
अब यहाँ लेख्नुभयो, हैन, कसले लेख्नुभयो? वत्तगामिनी अभय महाराजाले लेख्नुभयो, लेख्नुभए। के लेख्नुभयो? परियत्ति धर्मलाई है, परियत्ति धर्मलाई लेख्नुभयो। यसरी चाहिँ हुन्छ। ल, अब अर्को एकजनाले 8 नम्बरको पढिदिनुहोस्। अर्को एकजना दाइको नाम के हो? करुण रत्न दाइले पढिदिनुहोस् 8 नम्बरको।
हस्, हस्। तिथिया रत्तचन्दनमण्डपं कारापेत्वा तं नीलुपलपत्तेहि छादापेत्वा महाजनस्स पतिहारियं दसेसामाति तत्थं अट्ठंसु। यसो अब हामी
यो चाहिँ नि शब्दहरू छुट्याएर यो अलि उच्चारण चाहिँ नि प्रष्ट गरिकन पढिदिनु होला।
हजुर।
हजुर, फेरि एकचोटि।
फेरि पढ्ने गुरुमा?
हजुर।
तिथिया रत्तचन्दनमण्डपं कारापेत्वा तं नीलुपलपत्तेहि छादापेत्वा महाजनस्स पतिहारियं
प्रति होइन, पातिहारियं।
पातिहारियं दस्सेसामाति तत्थ अट्ठंसु।
हजुर। ल, यसमा कर्ता शब्द कुन भयो?
हजुर।
कर्ता?
यसमा अस्ति नै हामीले भनेको कर्ता यसमा छैन।
यसमा छैन भनेको थियो।
अब क्रिया अट्ठंसु भइहाल्यो।
हजुर।
अनि कारपेत्वा र अनि त्यसपछि छादापेत्वा, यो चाहिँ पूर्व क्रिया भयो।
यहाँ चाहिँ नि हैन, अब यो तिथिया, तिथि हैन, तिथिहरू तीर्थङ्करद्वारा हैन, कारपेत्वा गराउन लगाएर। सो गराउन लगाएर पातिहार्यं दसेसाम है, देखाउनेछौँ भनेपछि कसले देखाउनेछौँ भनेको? तीर्थङ्करहरूले।
तीर्थङ्करहरूद्वारा भयो नि, हैन?
भेटेको छैन।
तीर्थङ्करहरूद्वारा रत्तचन्दन मण्डपं।
यहाँ चाहिँ नि अब भगवान बुद्ध पनि हुन सक्छ, भिक्षु संघ पनि हुन सक्छ यहाँ चाहिँ है, कर्ता चाहिँ नि उहाँहरू हुन सक्छ। अब तीर्थङ्करहरूद्वारा गराउन लगाएर, ठिक छ। छादापेत्वा, छादापेत्वा छोप्न लगाएर, हैन? यसमा देखाउनेछौँ, यो दसेसाम क्रिया भयो। त्यस्तै इति भनेको यो इन्भर्टेड कमा जस्तै हो है, इति भनेको पालीमा।
हजुर, हजुर, हजुर।
इन्भर्टेड कमा भित्रको सेन्टेन्स भयो, इन्भर्टेड कमा बाहिरको चाहिँ नि तत्थ अत्थंसु भयो। सो तत्थ अत्थंसुको पनि यहाँ कर्ता छैन। अब यो भित्रको जुन आकार वाक्य भन्छ, यो इन्भर्टेड कमा भएको वाक्यलाई चाहिँ आकार वाक्य भन्छ। यसमा हामीले कर्म शब्दहरू कुन कुन देखिरहेको छु त? देखिराखेको छ कर्म शब्द।
पतिहारियं के होला यो?
पतिहारियं, यो एउटा भयो। अनि अर्को? अनि अर्को? कहिलेकाहीँ कर्म दुई तिनवटा हुन सक्छ है।
अर्को पनि
यहाँ पूर्व क्रियाको पनि कर्महरू छ, पूर्व क्रियाको पनि कर्महरू छ है।
तं चाहिँ भनेको के हो?
कर्म छ, पूर्व क्रियामा पनि कर्म छ।
त्यो निलुपलप्पतेहि भन्ने छ नि।
हजुर।
निलुपलप्पतेहि।
अहिले द्वितीया विभक्ति भएको शब्द कुन हो?
यो चाहिँ द्वितीया भयो, होइन? द्वितीया विभक्ति भनेको अर्को त छ जस्तो लाग्यो। यो तं भनेको के हो? यो तं छ नि एउटा।
तं भनेको पनि यहाँ बिन्दु छ नि है। तं भनेको, त भनेको सर्वनाम शब्द हो। तंको माथि बिन्दु आइराखेको छ, यो पनि द्वितीया विभक्ति भएकै शब्द हो।
द्वितीया।
अनि अर्को?
हजुर, हजुर।
अनि अर्को?
यो मण्डपं भनेको त त्यो फेरि ठाउँको नाउँ भइहाल्यो, यो रक्तचन्दन मण्डपं। यो चाहिँ सप्तमी विभक्ति भयो जस्तो लाग्छ।
रक्तचन्दन मण्डपं, यसमा पनि बिन्दु भएको कारणले यो पनि सप्तमी होइन, यो पनि द्वितीया विभक्ति हो है। सप्तमी विभक्तिमा अं छैन। एमा, ए, आ, सरी, ए है, स्मिङ, मि, एसु भनेर छ। अं भनेको द्वितीया विभक्तिमा मात्रै छ, त्यसैले यो चाहिँ नि द्वितीया विभक्ति हो। सो अब यहाँ हेरौँ कसरी यो द्वितीया विभक्ति भएको जुन शब्द छ, त्यो कुन क्रियासँग चाहिँ सम्बन्ध भइराखेको छ, एकचोटि हेरौँ। रत्तचन्दन मण्डपं कारपेत्वा है, गराउन लगाएर, केलाई गराउन लगाएको? रत्तचन्दन मण्डपलाई है, रातो चन्दनको मण्डपलाई गराउन लगाएर है। अनि यहाँ अर्को छादापेत्वा, छोप्न लगाएर, केलाई छोप्न लगाएर त भन्दाखेरि तं, त्यो रातो चन्दनको मण्डपलाई छोप्न लगाएर है। त्यसैले यो रत्तचन्दन मण्डपं कारापेत्वामा, कारापेत्वा भन्ने क्रियामा सम्बन्ध छ भने तं भन्ने कर्म, हैन, कर्म शब्द चाहिँ छादापेत्वा भन्ने क्रियामा चाहिँ सम्बन्ध भइराखेको छ। त्यस्तै गरिकन पातिहार्यं भन्ने क्रिया चाहिँ दस्सेसामि साम भन्ने क्रियासँग सम्बन्ध छ। सो कर्म भनेको जहिले पनि क्रियासँग सम्बन्ध हुन्छ। कर्ता पनि क्रियासँग सम्बन्ध भइराखेको हुन्छ, कर्म पनि क्रियासँगै सम्बन्ध भइराखेको हुन्छ है। केलाई देखाउनु भयो त भने पातिहार्यलाई देखाउने छु भनेर भनेको भयो है। सो यो रत्तचन्दन मण्डपं दस्सेसामसँग पनि कुनै रिलेट छैन है, सम्बन्ध छैन। अठंसुसँग पनि सम्बन्ध छैन। केसँग सम्बन्ध छ? पूर्व क्रियासँग सम्बन्ध छ।
कारापेत्वा।
है, तं पनि यो अठंसु दस्सेसाम त्योसँग छैन सम्बन्ध। केसँग छ? छादापेत्वा भन्ने क्रियासँग मात्रै सम्बन्ध छ। त्यसरी चाहिँ बुझ्नुपर्छ है। र अर्को 9 नम्बरको रोशना बज्राचार्य, रोशनाजीले पढिदिनु होला।
महामोग्गल्लानत्थेरो अत्तनो इट्ठीबलेन सक्कस्स देवरञ्जो वेजयन्त पासादं कम्पेसि। यसमा
यसमा
वेजयन्त पासादं।
है, वेजयन्त पासादलाई कम्पेसि कम्पन गर्यो, कम्पन गर्नुभयो। वेजयन्त पासादलाई कम्पन गर्नुभयो भनेछ नि, हैन? कसले कम्पन गर्नुभएको त?
मौद्गल थेरो।
महामौद्गल्यायन भन्तेले कम्पन गर्नुभयो है। ल, ठिक छ। अब अर्को 10 नम्बर, 10 नम्बर नानी देवी शाक्यजीले पढिदिनुहोस्।
देवदत्त थेरो राजगह।
देवदत्त थेरो राजगह नगरे अजातशत्रु कुमारं पसादेत्वा महालाभं उपादेसि।
यसमा द्वितीया विभक्ति भएको शब्द?
यसमा द्वितीया विभक्ति भएको शब्द महालाभं एउटा होला। अनि अजातशत्रु कुमार पनि हो।
हो है। हजुर, अजातशत्रु कुमारं पनि हो है। यहाँ अजातशत्रु कुमारं, अजातशत्रु कुमारलाई पसादेत्वा प्रसन्न बनाएर है, यो पूर्व क्रिया भयो। कसलाई प्रसन्न बनाएर? अजातशत्रु कुमारलाई प्रसन्न प्रमुदित गराएर अनि महालाभं, ठुलो महान लाभलाई उपादेसि उत्पन्न गर्नुभयो, उत्पन्न गर्नुभयो। सो यो अजातशत्रु कुमारं केसँग सम्बन्ध छ? पसादेत्वासँग सम्बन्ध छ है। प्रसन्न गराएर उत्पन्न गराउनुभयो, महान लाभलाई उत्पन्न गराउनुभयो। कसले गराएको?
देवदत्त।
देवदत्त थेरो।
देवदत्त स्थविरले है उत्पन्न गराउनुभयो, उत्पन्न गराउनुभयो। ल, अर्को 11 नम्बरको अनिता शाक्यज्यूले भनिदिनु होला।
कुमारो।
नम्बर गुरुमा?
हजुर, 11 नम्बरको।
11 नम्बर। सिद्धत्थ कुमारो उरुवेलायं गयापदेशे नेरञ्जरा नदीतीरे अस्सत्थरुक्खमूले निसीदित्वा वैशाख पुन्नमिया पश्चिमयामे अभिसम्बोधिं पापूणि।
ल, यसमा द्वितीया विभक्ति शब्द भएको शब्द के के छ त?
द्वितीया विभक्ति। उरुवेलायं।
उरुवेलायं।
पश्चिम,
अभिसम्बोधिं। अनि
त्यही हो है। उरुवेलायं चाहिँ नि यो उरुवेल, उरुवेल भन्ने ठाउँको नाम भयो यो। यहाँ चाहिँ नि यो उरुवेला, हैन, मूल शब्द उरुवेलायंको मूल शब्द के हो? उरुवेला हो। यो उरुवेला भनेको स्त्रीलिङ्ग शब्द भएको कारणले गर्दाखेरि यहाँ यं आइराखेको हो। यो आयं भनेको चाहिँ नि स्त्रीलिङ्गको सप्तमी विभक्ति हो है। तपाईंहरूले कन्या, कन्याको रूप चलाउनेहरू, कन्यादिगण, हैन, कन्यादिगणको रूप चलाउने हेर्नुभयो भने कन्या, कन्या, कन्यायो, भोति कन्ये, भोतियो, कन्या, कन्यायो, कन्यं, कन्ये, कन्यायो, कन्याय, कन्याहि, कन्याभि, हैन? यसरी रूप चलाउनेलाई चाहिँ नि हामीले हेर्‍यो भने, हैन, अन्तिममा सप्तमी विभक्तिमा यो स्त्रीलिङ्ग कन्या जस्तै यो उरुवेलाको पनि स्त्रीलिङ्ग भएको कारणले यो आयं भनेको सप्तमी विभक्ति हो भनेर बुझ्नु पर्यो। यसमा द्वितीया विभक्ति भएको शब्द अभिसम्बोधिं भनेर एउटा मात्रै छ है। त्यसैले यहाँ अभिसम्बोधि, सम्बोधि, अभिसम्बोधि भनेको सर्वज्ञ ज्ञान, हैन? सम्बोधि ज्ञान चाहिँ नि प्राप्त गर्नुभयो, पाउनुभयो, पुग्नुभयो भनेको भयो है। कसले प्राप्त गर्नुभएको थियो? कसले प्राप्त गर्नुभएको थियो?
सिद्धार्थ
कुमारले है, सिद्धार्थ कुमारले प्राप्त गर्नुभयो, पुग्नुभयो। कहाँ पुग्नुभयो? केलाई प्राप्त गर्नुभयो? अभिसम्बोधिमा पुग्नुभयो। अभिसम्बोधि, हैन, सर्वज्ञ ज्ञानलाई प्राप्त गर्नुभयो भनेको एउटै हो है। यहाँ भर्खरै कसैले केही भनिराख्नु भएको थियो जस्तो लाग्यो। केही भनिराख्नु भएको छ हो कसैले? सोधिराख्नु भएको जस्तो लाग्यो है। यहाँसम्म बुझ्नु भएको छ? ल, त्यसो भए 12 नम्बरको हेरौँ है त। 12 नम्बरको रामेश्वरी, रामेश्वरीजी हुनुहुन्छ? यहाँ शान्ति शाक्य, शान्ति दिदी नि हुनुहुन्छ। मुना। खै हजुर, हजुर, हुन्छ।
गुरुमा,
ल, तपाईँ भनिदिनु है।
किसागौतमी नाम खत्तिया कन्या नगरं प्रदक्षिणं करोन्तस्स बोधिसत्तस्स रूपसिरिं दिस्वा एकं गाथमाह।
ल, यसमा द्वितीया विभक्ति भएको शब्द के के हो भनिदिनु होला।
हजुर। प्रदक्षिणं, नगरं त सप्तमी भयो, प्रदक्षिणं रूपसिरिं दिस्वा, रूपसिरिं होला, हैन?
अर्को नि बाँकी छ, अर्को एउटा नि बाँकी छ।
एकं। एकं, एकं, एकं।
अर्को एउटा नि बाँकी छ।
एकं।
नगर।
किसागौतमी नाम खत्तिया कन्या नगरं बस्वा प्रदक्षिणं करोन्तस्स बोधिसत्तस्स रूपसिरिं दिस्वा, दिस्वा त क्रिया भयो, एकं गाथमाह, आह क्रिया भयो, गाथ,
गाथं।
गाथं है, गाथं पनि द्वितीया विभक्ति।
गाथं प्लस
आह। हजुर। ल, यहाँ द्वितीया विभक्ति भएको के हो त भन्दाखेरि नगरं, कहिलेकाहीँ ठाउँमा पनि, हैन, त्यहाँ त्यो ठाउँमा पुग्नु छ भने त्यो ठाउँलाई, हैन, सप्तमी भन्दा नि द्वितीया विभक्ति राखेको हुन्छ। त्यो ठाउँमै बसेर चाहिँ नि बस्नेलाई, त्यो ठाउँमै बस्नेलाई चाहिँ नि सप्तमी, त्यो ठाउँमा चाहिँ नि अब जानुपर्ने छ, गएको अवस्थामा, हैन, अब घुम्ने अवस्थामा, त्यस्तो अवस्थामा चाहिँ नि यहाँ द्वितीया विभक्तिको प्रयोग हुन्छ। सो यो सप्तमीमा त अङ भन्ने आउँदै आउँदैन, हैन? यसलाई सप्तमी भन्नै मिल्दैन, यो द्वितीया नै हो है, द्वितीया नै हो भनेर थाहा पाउनुपर्छ। त्यसैले यसमा द्वितीया विभक्ति भएको शब्द नगरं पदक्खिणं रूपसिरिं एकं गाथं, कति धेरै है। र यहाँ नगरं नगरलाई, पदक्खिणं घुमेर,
घुमेर,
पदक्खिणंको अर्थ के हो?
पदक्खिणं, पदक्खिणं दर्शन
प्रदक्षिण गरेर, दर्शन गर्दै गरेको हुन्छ यहाँ। करोन्तस हैन, दर्शन गर्दै गरेको भन्नु पर्यो है। नगरं नगरलाई प्रदक्षिणा भयो। अनि रूपसिरिं, रूप श्री रूपलाई है, श्री रूपलाई दिस्वा देखेर, एकं गाथं एउटा गाथालाई आह भन्नुभयो। केलाई देखेर? रूप वर्णलाई देखेर। के भन्नुभयो? एउटा गाथालाई भन्नुभयो। के देखेर, केलाई भन्नुभयो? हैन, रूपश्रीलाई देखेर एउटा गाथालाई भन्नुभयो है। त्यस्तो अवस्थामा यहाँ द्वितीया विभक्ति प्रयोग भएको हुन्छ। अनि नगर दर्शन गर्ने भनेर नगरलाई दर्शन गर्ने, हैन, केलाई हेर्ने त भन्दाखेरि नगरलाई हेर्ने हो। त्यसैले यो नगरङमा पनि के छ त? द्वितीया विभक्ति छ है। अब यहाँ दिस्वा आह, हैन, देखेर भन्नुभयो। कसले देखेर भन्नुभयो?
रूपश्री।
कसले देख्नु भएको थियो?
बोधिसत्वको रूप देखेर।
कसले देख्नु भएको थियो?
किसा गौतमी नामक क्षत्रिय कन्याले।
किसा गौतमी
नामक क्षत्रिय कन्याले।
क्षत्रिय कन्याले। यो के भयो? कर्ता भयो है। कसले भनेपछि यो कर्ता भयो। केलाई देखेको? केलाई देखेको?
यो श्री रूप,
रूप वर्णलाई देखेको।
वर्णलाई देखेको।
अनि के भन्नुभयो? कसले के भन्नुभयो?
एउटा गाथा भन्नुभयो।
किसा गौतमी क्षत्रिय कन्याले एउटा गाथालाई भन्नुभयो। कसले भन्नुभएको?
किसा गौतमी नामको
नाम भएको क्षत्रिय कन्याले भन्नुभयो। त्यसरी चाहिँ नि सम्बन्ध चाहिँ नि मिल्नुपर्ने हुन्छ है। सम्बन्ध मिल्यो भने मात्रै त्यसको अर्थ चाहिँ नि सही हुन्छ है। र यो भयो द्वितीया विभक्ति। अब तृतीया विभक्ति भएको शब्द खोजौँ न त हामी।
तृतीया।
ल, 1 नम्बर, 1 नम्बरमा छ तृतीया विभक्ति भएको शब्द।
बुद्धादित्य।
कुसुमजी हुनुहुन्छ, अघिदेखि पढ्न खोजिराख्नु भएको जस्तो लाग्यो है कुसुमजी। तपाईँले यसमा तृतीया विभक्ति भएको शब्द देख्नु भएको छ?
तृतीया विभक्ति भएको N A B A N A N O A N A N A B A।
यसमा छ? यसमा छ?
बुद्धादित्य, A B A N बुद्धादित्य अनुदित्य चन्द्र सूर्य त्यो अनुदित्य चन्द्र सूर्य
खर पढ्नु न छ कि छैन अनि थाहा हुन्छ।
कातुं न सकुन्ती भएन। पाकन्त कातुं बुद्धादित्य।
यसमा छ कि छैन त्यो मात्रै भन्नु कि। छ भने छ भन्नु, छैन भने छैन भन्नु।
बुद्धादित्य र अनुदित्य दुईटा होइन?
होइन, तृतीया विभक्तिमा के हुनुपर्छ? एन, एहि,
एभि।
छ यसमा? एन आएको शब्द छ?
छैन, एन छैन।
है, छैन, छैन, यसमा छैन। यसमा छ?
यसमा छ, महापुरुषे भयो।
एन छ त्यसमा? एन आएको छ?
एन छैन।
छैन, हैन, छैन, छ र छैन मात्रै भन्नु है।
छैन।
यसमा छ?
यसमा एन छैन।
छैन, यसमा नि छैन, ठिक छ। अनि यसमा नि?
सिंह अनापिनिमा विहारे यसमा पनि छैन।
यसमा चाहिँ छ है।
महासेठिना।
सेठिना भनेर छ। यो सेठी भनेको इकारान्त हो है, इकारान्त हो। अनि यहाँ चाहिँ नि ना भनेर आएको छ है। यो ना भनेको पनि हामीले तृतीया विभक्ति भनेर बुझ्नुपर्छ। एन भनेको अकारान्तको पछाडि आउने हो, होइन? ना भनेको चाहिँ इकारान्तको पछाडि ना आयो भने त्यो तृतीया विभक्ति भनेर बुझ्नुपर्छ है। एन आयो भने अकारान्तको पछाडि, ना मात्रै आयो भने यो इकारान्त उकारान्तको पछाडि चाहिँ नि यसरी ना मात्रै आउँछ है। त्यसैले यसलाई एकचोटि पढिदिनुहोस्, यो 4 नम्बरको सेन्टेन्सलाई एकचोटि पढिदिनुहोस्।
शाक्यसिंहो अनाथपिण्डिक महासेठिना कारिते जेतवन महाविहारे 21 वस्सानि वसी। 21
ल, अब यसमा यो तृतीया विभक्तिलाई चाहिँ कसरी अनुवाद गर्ने त? अनुवाद गरिदिनु यो शब्दलाई।
अनाथपिण्डिक सेठिनालाई, अनाथपिण्डिक सेठलाई।
तृतीया विभक्तिमा लाई हो र?
द्वारा।
द्वारा, द्वारा, द्वारा।
अनाथपिण्डिक
ले द्वारा सँग, ले द्वारा सँग हुनुपर्ने।
गर्नुभएको, बनाउनु भएको जेतवन महाविहारमा 19 वर्षसम्म बस्नुभयो। को बस्नुभयो? को बस्नुभयो?
शाक्यसिंह। शाक्यसिंह।
शाक्यसिंह भगवान बुद्ध बस्नुभयो। कसले बनाएको विहारमा बस्नुभएको?
अनाथपिण्डिक महासेठद्वारा बनाउनु
द्वारा बनाएको विहारमा बस्नुभयो। को बस्नुभएको?
शाक्यसिंह।
सिंह बस्नुभयो। त्यसरी चाहिँ नि यो ना चाहिँ नि वसीमा, होइन, कारिते, होइन, द्वारा बनाएको भन्नेमा सम्बन्ध हुन्छ है। ल, अब अर्को 5 नम्बरको अमता दिदीले
हुन्छ, हस्, हुन्छ। सारिपुत्त थेरो पिप्पली गुहायं समापत्ति सुखेन सप्ताहं वितिनमेसि। यसमा समापत्ति सुखेन, समापत्ति सुखद्वारा एक सप्ताह बस्नुभयो भनेको समापत्ति सुखेन तृतीया विभक्ति भयो।
तृतीया विभक्ति भयो। को बस्नुभएको?
सारिपुत्त थेरो।
स्थविर, होइन?
पिप्पली गुफामा।
पिप्पली गुफामा।
गुफामा समापत्ति सुखद्वारा
कर्ता छ, कर्म छ, तृतीया विभक्तिको शब्द पनि छ है, करण पनि। धन्यवाद। ल, अब अर्को दाइले भनिदिनुहोस्, करुण हो है, करुण रत्न शाक्यजीले भनिदिनुहोस् 6 नम्बरको।
6 नम्बरको। बुद्धघोषाचार्यो जम्बुद्वीपतो।
बुद्धघोषाचरियो।
बुद्धघोषाचरियो जम्बुद्वीपतो सिंहलद्वीपमागन्त्वा अनुराधापुरे महावीरे वसन्तो महाविहारे वसन्तो त्रिपिटकपालिया अट्ठकथाय मागध भाषाय परिवर्तेसि।
र यसमा तृतीया विभक्ति भएको शब्द कुन होला?
यसमा तृतीया विभक्ति भएको चाहिँ नि, यो एउटा चाहिँ नि, यो त्रिपिटक पालिया भयो, होइन?
यसमा तृतीया विभक्ति भएको शब्द भनेको मागध भाषाय हो है। किनभने मागध भाषाय भनेको यो स्त्रीलिङ्ग शब्द हो। अनि यसको अर्थ चाहिँ नि के रहेछ त भन्दाखेरि मागध भाषाद्वारा परिवर्तन गर्ने। मागध भाषा एउटा कारण हो नि त्यहाँ।
हो, हो।
होइन? एउटा कारण बनिराखेको छ। त्यसैले मागध भाषाद्वारा परिवर्तन गर्नुभयो है।
यो त्रिपिटक पालिया चाहिँ नि यो तृतीया होइन, त्रिपिटक पालिद्वारा परिवर्तन गर्यो मिल्छ? मिल्दैन नि, होइन? त्रिपिटक पालिको अट्ठकथाहरूलाई मागध भाषाद्वारा परिवर्तन गर्यो है। त्यसैले यो को भनेको त तृतीया विभक्ति हुँदैन नि, को भनेको त षष्ठी विभक्ति हो।
षष्ठी विभक्ति हुन्छ। षष्ठी हो त्यो।
षष्ठी हो है। यो त्रिपिटक पालि स्त्रीलिङ्ग शब्द इकारान्त, या भनेको यो षष्ठी विभक्तिको चिन्ह हो। त्यसैले अट्ठकथाहरूलाई मागध भाषाले परिवर्तन गर्यो भनेपछि यो भाषायामा यसमा तृतीया विभक्ति छ भनेर बुझ्नु पर्यो। परिवत्तेसि, परिवर्तन गर्यो। कसले परिवर्तन गर्यो?
बुद्धघोषाचार्य।
घोषाचार्यले परिवर्तन गर्नुभयो। धन्यवाद छ। ल, अब अर्को कसले पढ्नुहुन्छ अहिले? पिपिन्द्र शाक्य। पिपिन्द्र शाक्यले यो 7 नम्बरको पढिदिनु होला। म्युट भइरहेछ है। नानी देवी शाक्य, चन्द्र शोभाजी। चन्द्र शोभाजीले पढिदिनु होला यो। हजुर।
यो
यसमा तृतीया विभक्ति भएको शब्द छ कि छैन, एकचोटि खर्र हेरिदिनु होला।
वट्टगामिनी अभय महारण्यो काले बहौ महाथेरा मातुल
होइन, पढ्ने होइन, पढ्ने होइन, एकचोटि हेर्नुहोस् त, त्यसमा तृतीया विभक्ति छ कि छैन? छ, विभक्ति छ?
छैन, छैन।
छैन है।
हजुर, छैन।
छैन भने पढ्नु परेन नि त है।
हजुर,
ल, अब अर्को 8 नम्बरमा छ कि छैन, ल भन्नु त।
8 नम्बरमा। 8 नम्बरमा पनि छैन रहेछ। छैन।
नानी देवी, चन्द्र शोभाजीले है।
निलुपल्लपट्टेहि।
कुन भन्नुभयो? कुन भन्नुभयो?
रक्तचन्द्र द्वितीय विभक्ति भयो। तिथिया भने।
तिथिया एउटा भयो, अनि अर्को?
हजुर। अनि पातिहार्य महाजनस्स दशेषं पातिहार्य महाजनस्स पातिहार्य। त्यो
तिथिया एउटा मात्रै हो।
तिथिया मात्रै जस्तो छ। महाजनस्स पनि को षष्ठी विभक्ति भयो।
पट्टेहि पनि होला,
निलुपल्लपट्टेहि पनि हो।
ल, साथीहरूले सहयोग गरिदिनु भयो, त्यसको लागि धन्यवाद छ है। निलुपल्लपत्तेहि। निलुपल्लपत्तेहि, नील उपल, निलो उपलको पातहरूद्वारा छोपेर भयो है। यो करण विभक्ति, तृतीया विभक्तिको बहुवचन हो। तिथिया चाहिँ नि यो इकारान्त स्त्रीलिङ्गको तृतीया विभक्ति हो, या भनेको। त्यस्तै निलुपल्लपत्तेहि भनेको यो तृतीया विभक्तिको बहुवचन हि छ, हि भन्ने चिन्ह छ है। द्वारा छोपेर देखाउनु भयो, देखायो, साधन भयो है।
साधन भयो।
साधन भयो।
ल, 9 नम्बरको कसले? रोसना बज्राचार्यजीले 9 नम्बरको पढिदिनु होला।
महामोग्गल्लान थेरो अत्तनो इद्धिबलेन सक्कस्स देवरञ्जो वेजयन्तपासादं कम्पेसि। अत्तनो इद्धिबलेन सक्कस्स सादं।
इद्धि बलेन।
छैन।
छैन।
इद्धि बलेन छ।
इद्धि बलेन होइन, गुरुमा?
साथीहरूले सहयोग गरिदिनु भयो। अघि चाहिँ नि है, अरूलाई सहयोग गर्नुभयो, अब पनि साथीहरूले सहयोग गर्नुभयो, धन्यवाद छ है। इद्धि बलेन ऋद्धि बलद्वारा, होइन, के गर्नुभयो? कम्पन भयो है, ऋद्धि बलद्वारा कम्पन गर्नुभयो। कसले गर्नुभएको? कसले गर्नुभएको?
महामौद्गल्यायन थेरो।
स्थविरले गर्नुभयो। केलाई गरेको?
ऋद्धि बलद्वारा कम्पन चाहिँ नि केलाई गरेको?
देवराजको
वैजयन्त प्रासादलाई गरेको है, यो कर्म भयो। केद्वारा, साधन के हो? ऋद्धि बल है, द्वारा कम्पन गर्नुभयो। पालि पढ्न गाह्रो भइरहेछ कि सजिलो भइरहेछ?
गाह्रो त गाह्रै छ।
गाह्रो छ गुरुमा। माइन्ड कन्सन्ट्रेट भयो भने चाहिँ अलिअलि सजिलो, अलिकति दिमाग खेलाउन सकेन भने गाह्रो।
सबैलाई गाह्रो भइरहेछ?
गाह्रै छ गुरुमा।
अहिले बुझिराख्नु भएको छ कि छैन?
अलिअलि त
गुरुमाले सिकाउँदाखेरि धेरै बुझ्ने रहेछ।
हजुर?
तपाईँले सिकाउनु भएको अरूले भन्दा धेरै बुझ्ने रहेछ मलाई त।
हो र?
हजुर।
ल, अब झनै सिकाउनु मन लाग्यो मलाई।
एकदम क्लियरली
के गर्ने होला है? अब चाहिँ झनै सिकाउनु मन लाग्यो। ल है, अब 10 नम्बरको, 10 नम्बरको भर्खर रोशनजीले भन्नुभयो है।
हजुर।
अब यहाँ पालो नआएको को हुनुहुन्छ? कसलाई म भनौँ कि मैले नाम नबोलाएर अलि कस्तो कस्तो भइराखेकोहरू कोही हुनुहुन्छ भने बोलिदिनु होला है। म पनि भन्न पाए हुन्थ्यो जस्तो लागेकोहरू म्युट नगरिकन माइक खोलेर खोल्नु होला। माइक खोलेर। हेलो।
मेरो त जोइन
अहिले कति नम्बरको?
10 नम्बर।
नम्बर।
10 नम्बर।
हजुर, 10 नम्बर। ल, यो 10 नम्बरमा तृतीया विभक्ति भएको शब्द छ कि छैन एकचोटि? खै, कसले भन्ने भन्नुभएको?
10 नम्बरमा छैन जस्तो लाग्यो गुरुमा।
ल।
छैन गुरुमा। छैन।
छैन।
है, छैन है। ल, 11 नम्बर।
कुरुबेलायं गयापट्टसे अभिसम्बोधि पापुनि।
अभिसम्बोधि।
थेरो निषीदित्वा वैशाख पूर्णिमा।
यसमा छ कि छैन?
छैन।
वैशाख।
छैन। ओके, छैन। ल, 12 नम्बर।
नम्बरमा।
यसमा छ कि छैन?
त्यसमा पनि छैन।
यसमा पनि छैन। ल, थाहा भयो है, तृतीया भनेको कस्तो हुन्छ भनेर। ल, अब तृतीया पछि के आउँछ?
चतुर्थी आउँछ।
चतुर्थी। ल, चतुर्थी विभक्ति। ल, 1 नम्बरको सेन्टेन्समा छ कि छैन चतुर्थी विभक्ति भएको?
चतुर्थी भन्नाले उसको लागि भन्ने चाहिँ आउँछ नि गुरुमा?
हजुर।
सस्स।
उसको लागि।
यसमा छ?
छैन।
यसमा पनि छैन। 2 नम्बरमा?
2 नम्बरमा। 2 नम्बरमा महा र वं हो गुरुमा, होइन?
होइन। 3 नम्बरमा?
3 नम्बरमा।
3 नम्बरमा।
के आउनुपर्छ? चतुर्थी विभक्ति भएपछि कुन विभक्ति आउनुपर्छ?
आयस्स आनं।
सस्स आनं है, सस्स र आनं आउनुपर्छ है। सस्स आनं। 3 नम्बरमा नि छैन। 4 नम्बरमा?
4 नम्बरमा पनि छैन।
छैन। 5 नम्बर?
5 नम्बरमा पनि छैन।
6 नम्बर?
6 नम्बर, 6 नम्बरमा छ। ए, 6 नम्बरमा छ।
बाट मात्र आइरहेको छैन।
6 नम्बरमा नि?
सानो भयो।
छैन।
सानो भयो है। 7 नम्बरमा?
7 नम्बरमा छैन।
7 नम्बरमा नि छैन।
आलोकगुहायं।
होइन, त्यो होइन। त्यो होइन। 8 नम्बरमा छ?
भयो।
8 नम्बरमा छ।
8 नम्बरमा छ।
महाजनस्स।
ल, महाजन।
महाजनस्स।
महाजनहरूलाई है, त्यो मानिसहरूलाई। महाजनस्स।
है, यहाँ ल, अमता दिदीले यो 8 नम्बरको पढिदिनुहोस्।
महाजनस्स।
हजुर।
ल, अरूले चाहिँ म्युट गर्नु है, अरूले म्युट गरिदिनु, अरूले चाहिँ म्युट गर्नुहोस् है।
तिट्ठिया रत्तचनमण्डपं कारापेत्वा तं नीलोत्पलपट्टेहि छादापेत्वा महाजनस्स पतिहारियं।
नट पतिहारियं।
पतिहारियं, पातिहारियं। पातिहारियं दस्सेस्सामाति तत्थ अट्ठंसु।
हजुर।
अब त्यो महाजनस्स भनेर चतुर्थी विभक्ति, मानिसहरूलाई प्रतिहार्य
हरूको लागि देखाउनेछु।
देखाउनेछु भने।
कसको लागि? है, अब भगवान बुद्धले प्रातिहार्य देखाउनुहुनेछ, हैन?
मानिसहरूको लागि।
भगवान बुद्धले प्रातिहार्य, मैले अब, हैन, हामीहरूले प्रातिहार्य देखाउनेछौँ, अर भगवान बुद्धले प्रातिहार्यलाई देखाउनेछौँ भने कसको लागि देखाउने त?
मानिसहरूको
लागि देखाउने भयो नि। त्यसैले त्यसमा चाहिँ नि सम्पदान कारक चतुर्थी विभक्ति हुन्छ है। ल, धन्यवाद दिदीलाई। 9 नम्बरको दाइ, करुण शाक्य दाइले भनिदिनु। करुणजीले भनिदिनुहोस्।
9 नम्बर होइन गुरुमा?
हजुर, 9 नम्बर। यसमा छ कि छैन?
9 नम्बरमा अब यो पढ्छु है पहिला। यसमा महामोग्गल्लान थेरो अत्तन
यसमा छ कि छैन ल भन्नु त?
देवरञ्च। चतुर्थी विभक्ति।
चतुर्थी, यो सस्स आनं भनेको चतुर्थी विभक्तिमा पनि छ, अनि अर्को कुन विभक्तिमा छ?
छठी।
छठी है, छठी। चतुर्थी भयो भने को, उसको लागि, अरूको लागि गर्ने भयो, होइन? अनि छठी भयो भने चाहिँ नि सम्बन्ध हुन्छ, होइन? कसको सामान, मेरो सामान, कसको मोबाइल, मेरो मोबाइल, कसको कलम, मेरो कलम भनेर त्यसरी आफ्नो सामानसँग चाहिँ नि सम्बन्ध भएको हुन्छ। त्यसलाई चाहिँ नि त्यस्तो अवस्थामा चाहिँ नि छठी विभक्ति प्रयोग हुन्छ भने अरूको लागि प्रयोग गर्दाखेरि चाहिँ नि चतुर्थी विभक्ति। अरूको लागि केही गर्ने भयो भने चतुर्थी विभक्ति है, सस्स आनं हुन्छ भने आफ्नो आफ्नो केही सामान भयो भने चाहिँ नि त्यो छठी विभक्ति हुन्छ। भयो? अब यसमा छ कि छैन त त्यसो भए?
यसमा छ नि, सक्कस्स छ नि, होइन?
त्यो सक्कस्स देवरञ्ञो भनेको चक्र इन्द्र देव राजाको वेसयन्त पासादं, वेसयन्त भन्ने प्रासादलाई भनेपछि यो छठी हो कि चतुर्थी हो?
छठी भयो।
यो के हो? छठी हो यो है। उसको प्रासाद भयो नि त है। छठी भयो भनेर बुझ्नु पर्यो। ल, 10 नम्बरमा छ। 10 नम्बरमा सस्स आनं छ?
छैन गुरुमा।
छैन। 11 नम्बरमा छ?
छैन, छैन।
11 नम्बरमा नि छैन।
11 नम्बरमा पनि छैन। 12 नम्बरमा पनि छैन।
12 मा छ।
करोण्टस्स छ।
तस्स छ,
करोण्टस्स।
करोण्टस्स, बोधिसत्तस्स। यो अब भन्नुहोस् तपाईँहरूले, चतुर्थी हो कि छठी हो?
करोण्टस्स।
यतिलाई हेऱ्यो भने यो चतुर्थी हो कि छठी हो?
चतुर्थी भयो।
हजुर?
बोधिसत्व चाहिँ छठी हो।
छठी होला, छठी
हो, छठी। किनभने बोधिसत्वको रूपश्री भएर
बोधिसत्वस्स रूपश्री भनेछ नि।
कन्फर्म भयो? कन्फर्म भयो है?
हजुर।
कन्फर्म भयो है? यो नै हो, तपाईँहरूले सही नै भन्नुभयो है, सही नै भन्नुभयो है, मिलेको छ। ल, यो भयो चतुर्थी विभक्ति। अब हेरौँ पञ्चमी विभक्ति भएको शब्दहरू। ल, यो 1 नम्बरमा पञ्चमी विभक्ति भएको शब्द छ कि छैन? पञ्चमी विभक्ति भयो भने कस्तो रूप चिन्ह हुन्छ?
आ अथवा
आ, स्मा, मा, एहि,
मा, एहि, एभि है।
आमा, आमा,
अनि अर्को एउटा चाहिँ नि हैन, हामीले धेरै देखिराखेको हुन्छु है, त्यो चाहिँ के हो त भन्दाखेरि तो प्रत्यय, त, दन्त्य स त अनि ओकारान्त है। त्यसरी तो भनेर आयो भने पनि धेरै जसो ठाउँमा चाहिँ नि पञ्चमी विभक्ति अथवा सप्तमी विभक्ति हुने हुन्छ है। ल, त्यसो भए हामी यसलाई सम्झेर यो 1 नम्बरमा छ कि छैन यो पञ्चमी विभक्ति भएको शब्द? छैन है। 2 नम्बरमा? यसमा पनि छैन है, यसमा पनि छैन। 3 नम्बरमा?
छैन।
3 नम्बरमा पनि छैन है। 4 नम्बरमा? यसमा नि छैन। 5 नम्बरमा नि छैन। 6 नम्बरमा नि, 6 नम्बरको एकचोटि हेर्नु त, अन्जु बज्राचार्य। यो 6 नम्बरमा पञ्चमी विभक्ति भएको शब्द छ कि छैन? पञ्चमी विभक्ति भनेको एक ठाउँबाट अर्को ठाउँमा छुट्टिने।
देखिबाट।
एक ठाउँबाट अर्को ठाउँमा छुट्टिने। अनि अघि मैले भनिसकेँ, आ, स्मा, मा, एहि, एभि अथवा तो भनेर चाहिँ हुन्छ भनेर भनेको छु। अनि त्यसको अर्थ चाहिँ छुट्टिने अर्थ हुन्छ।
जम्बुद्वीपतो छ।
यहाँ जम्बुद्वीपतो, जम्बुद्वीपबाट अर्थ चाहिँ के हुन्छ? जम्बुद्वीपबाट।
जम्बुद्वीपबाट।
है।
हजुर।
सिंहलद्वीपं आगन्त्वा, सिंहलद्वीपमा आगन्त्वा आएर है। यहाँ सिंहलद्वीपं द्वितीया विभक्ति भयो, आगन्त्वा आएर। कहाँबाट आउनु भएर? जम्बुद्वीपबाट आउनु भएर।
आउनु भएर।
कुन ठाउँमा आएको? सिंहलद्वीपमा आएको है। त्यो आएको ठाउँलाई देखाउनु पर्दाखेरि द्वितीया विभक्ति प्रयोग हुन्छ भनेर बुझ्नु पर्यो है।
हजुर।
र 7 नम्बरमा छ पञ्चमी विभक्ति? छैन है। 8 नम्बरमा?
8 नम्बरमा
यहाँ पनि छैन। 9 नम्बरमा हेरौँ, 9 नम्बरमा पनि छैन। 10 नम्बरमा नि छैन। 11? यसमा पनि छैन है।
हजुर, छैन।
12मा नि छैन। सो पञ्चमी विभक्ति भएको एउटा मात्रै भेटायो है हामीले।
हजुर।
ठिकै छ है। यसको अर्थ चाहिँ बुझ्नु पर्यो है। एक ठाउँबाट अर्को ठाउँमा छुट्यो भने त्यो पञ्चमी विभक्ति हुन्छ। त्यो भयो। पञ्चमी पछि षष्ठी विभक्ति। ल।
षष्ठी।
षष्ठी विभक्ति हेरौँ है। 1 नम्बरमा षष्ठी विभक्ति छ? छैन। 2 नम्बरमा छैन। 3 नम्बरमा नि छैन। 4 नम्बर, 4 नम्बर नि छैन। 5?
छैन।
यसमा नि छैन है।
छैन।
6 नम्बरमा छ?
5 नम्बरमा।
6 नम्बरमा?
6 नम्बरमा।
यो त्रिपिटक पालिया अट्ठकथा, यो त्रिपिटक पालीको अट्ठकथाहरूलाई है, यहाँ चाहिँ षष्ठी विभक्ति प्रयोग भएको छ। को है, को अट्ठकथाहरू। के को अट्ठकथा? के को अट्ठकथा? त्रिपिटक पालीको अट्ठकथा है। अनि अर्को? अनि 7 नम्बरमा?
छैन।
7 नम्बरमा?
छैन। कुनमा छैन।
चन्द्रशोभाजी।
षष्ठी महाजनस्स।
चन्द्रशोभाजी।
हजुर।
7 नम्बरमा षष्ठी विभक्ति भएको शब्द छ?
महाजनस्स। 8।
यो
रातो।
कुसुमजी।
हजुर। महाजनस्स पातिहार्यं षष्ठी हो है, महाजनस्स।
खै, होइन, 7 नम्बरको।
7 नम्बर भन्नुभयो।
7 नम्बरको? 7 नम्बरमा भाग्यं।
आदाय।
छैन।
अमिता दिदी।
हजुर।
यो 7 नम्बरमा षष्ठी विभक्ति छ?
कुन नम्बरमा भन्नुभएको?
7 नम्बरमा।
7 नम्बर, मेरो यहाँ 7 नम्बर।
छैन गुरुमा।
काले बहवो महाथेरा मातुलजनपदे गुहायं
सन्निपतित्वा।
तालपन्नेसु काले
छैन।
आउनु पर्ने हो।
आलोक गुहायं। मलाई थाहा भएन गुरुमा।
यसमा छ है, यसमा छ भनेको यहाँ रन्यो।
महारण्य काले।
रन्यो भनेको यो राजादिगण हो। राजादिगणको रूप चलाउँदाखेरि यो चतुर्थी र छठीमा रन्यो भन्ने शब्द आउँछ।
हजुर।
है, त्यसैले चाहिँ यो रन्यो भनेर देख्नासाथ चतुर्थी अथवा छठी हो भनेर बुझ्नुपर्छ है। त्यसैले यो रन्यो राजाको
पालामा।
समयमा भएको।
राजाको है, राजाको समयमा भयो भने यहाँ छठी विभक्ति प्रयोग हुन्छ है।
राजाको समयमा।
राजाको पालामा त्यसोमा।
राजाको पालामा।
पालामा।
8 नम्बरमा छ।
छ।
होइन, यो त अरूलाई देखाउने भयो नि, यो त चतुर्थी भयो है, यो चतुर्थी भयो है।
हजुर।
अनि अर्को 9 नम्बर।
छ। सस्स छ नि त, सकस्सस्स।
अन्जुजी।
हजुर, 9 नम्बर। हजुर, 9मा छ।
देवरण्य।
के हो?
गुरुमा, 9मा सकस्सस्स।
सकस्स सबैलाई।
देवरण्य होइन गुरुमा?
सकस्सस्स हो।
मैले एकजनालाई सोधेको, अर्कोले जवाफ दिन्छ, अब के गर्ने है?
गुरुमा, सकस्सस्स।
एकजनाले मात्रै पढिदिनु न है, यो एकजनाले पढिदिनु, अन्जु बज्राचार्यजीले पढिदिनुहोस्।
हजुर, महामोग्गल्लान थेरो अत्तनो इद्धि बलेन सकस्सस्स भन्ने चाहिँ हो। अनि देवरञ्ञो वेजयन्त पासादं कम्पेसि भनेपछि यसमा चाहिँ सकस्सस्स चाहिँ हो गुरुमा।
यहाँ सकस्स, सकस्स देवरञ्ञो भनेको सकस्स चक्र भन्ने इन्द्रदेव राजाको,
राजाको।
को भनेपछि यो छठी विभक्ति भएको भयो है। ठिक छ।
हजुर।
10 नम्बरमा छ।
10 नम्बरमा छैन गुरुमा।
छैन। 11मा?
11मा पनि छैन।
छैन। 12?
12मा छ, करोन्तस्स छ।
बोधिसत्तस्स है, यो त छठी विभक्ति भएको शब्दहरू भयो है। ल, अब सप्तमी विभक्ति हेरौँ है त हामी। सप्तमी विभक्ति भएको चाहिँ धेरै नै छ यहाँ। यहाँ भयो बुद्धादिच्चे अनुदिते है। यो भगवान बुद्ध अनुदिते उत्पन्न नभएको भए है, भगवान बुद्ध उत्पन्न हुनु नभएको भए, होइन, चन्द्र सूर्यहरू, हजारौँ चन्द्र सूर्यहरूले मोक्ष मार्गलाई प्राप्त गर्न सक्दैनन् भनेर छ। यसमा दुईटा क्रिया छ, होइन, जुन चाहिँ नि एकैचोटि हुन्छ। दुईटा क्रिया एकैचोटि भयो भने त्यस्तो अवस्थामा पनि सप्तमी विभक्तिको प्रयोग हुन्छ है। भगवान बुद्ध उत्पन्न हुनु नभएको भए मोक्ष मार्ग प्रकट हुने थिएन है। यसलाई अर्को उदाहरण दिनु पर्दाखेरि, बुवा घर छोडेर नहिँडेको भए छोरा रुने थिएन है। बुबा, होइन, बुबा घर छोडेर नहिँडेको भए छोरो रुनु पर्ने थिएन है। अब यहाँ बुबा घर छोडेको भएर छोरा रोइरहेको छ, होइन, त्यो सेम हो, एउटा नेगेटिभ सेन्टेन्स भयो, एउटा पोजिटिभ भयो, होइन। बुबा घर छोडेर हिँडेकोले छोरा रोएको छ। घर छोड्नु र छोरा रुनु चाहिँ नि एउटै समयमा भइराखेको छ। त्यस्तै हो यो बुद्धादिच्चे अनुदिते मोक्खमाग्गं पाकतं कातुं न सक्कोन्ति भनेको भगवान बुद्ध उत्पन्न नभएको भए चन्द्र सूर्य, हजारौँ चन्द्र सूर्यहरूले मोक्ष मार्गलाई प्राप्त गर्न सक्दैनन् भनेको जस्तै भयो यो है। र 2 नम्बरमा सप्तमी विभक्ति भएको शब्द।
महाबोधि संगति, महापति।
यसमा पनि होइन, महापुरिसे महाबोधिं उपसङ्कम्य मन्ते, महापुरुष महाबोधि नजिक पुग्दा, हैन? महान पृथ्वी चाहिँ नि ठुलो स्वरले कराउँदै कम्पन भयो। यसमा पनि दुईटा छ नि, दुईटा काम एकैचोटि भएको छ, हैन? भगवान बुद्धले सर्वज्ञ ज्ञान प्राप्त गर्नुहुँदाखेरि पृथ्वी चाहिँ नि कम्पन भयो है। अब जुन यो भगवान बुद्ध ज्ञान प्राप्त गर्नुहुँदा भन्नेमा के भयो? सप्तमी विभक्ति भयो। त्यस्तो अवस्थामा, त्यस्तो अर्थ आउँदाखेरि चाहिँ नि के हुन्छ त भन्दाखेरि सप्तमी विभक्तिको प्रयोग हुन्छ है, कर्ता र क्रिया दुइटैमै है, कर्ता र क्रिया दुइटैमै। यो महापुरुषे कर्ता भयो, उपसम्मन्ते नजिक पुग्दा, महाबोधि ज्ञानको नजिक पुग्दा, हैन? त्यसरी कर्ता र क्रिया चाहिँ, क्रियामा चाहिँ नि, हैन, त्यही कर्ताको त्यो क्रियामा चाहिँ सप्तमी विभक्ति प्रयोग गरेको हुन्छ। यसमा पनि बुद्धादिचे, हैन, भगवान बुद्ध अनुदिते उत्पन्न नहुँदा, यहाँ कर्ता र क्रियामा एउटै सप्तमी विभक्ति छ है।
सप्तमी विभक्ति लगाएको
3 नम्बरमा सप्तमी विभक्ति छ।
अनि निहरित्वा।
शतीसहस्समध्ये ते छ।
यो चाहिँ नि द्वितीया बहुवचनको हो है, यो सप्तमी होइन, यो ठाउँलाई जनाएको छैन, त्यसैले यो सप्तमी हुँदैन। 4 नम्बरमा कारिते जेतवन महाविहारे, हैन, बनाउनु भएको जेतवन विहारमा। है, यो ठाउँ जनाएको भए यसमा सप्तमी विभक्ति छ। 5 नम्बरमा पिप्फली गुफायं, पिप्फली गुफामा है, मा भनेपछि यहाँ सप्तमी, मा समय एक हप्ता बिताउनुभयो। 6 नम्बरमा
अनुराधपुरे महाविहारे।
अनुराधपुरे, अनुराधपुर महाविहारमा, हैन, बसिरहँदा, अनुराधपुर महाविहारमा बसिरहँदा भनेपछि यसमा पनि सप्तमी विभक्ति प्रयोग भएको छ। ल, त्यसो भए आज चाहिँ नि यति नै गरौँ है, 6 नम्बरसम्म। अनि म अर्को क्लासमा चाहिँ नि अब तपाईँहरू सबैले यसलाई चाहिँ नि एउटा एउटा सेन्टेन्स ट्रान्सलेट गर्नुपर्ने हुन्छ, प्रिपेयर भएर आउनु होला है त। ल,